यति बेला किरात राई विद्यार्थी संघ पनि खुवालुङ बचाउ अभियानमा जुटिरहेको छ। जुन खुवालुङ सप्तकोशीको बिचमा त्रिवेणीको मध्य भागमा एउटा ढुङ्गा रहेको छ, जसलाई हामी खुवालुङ भनेर भनिरहेको छौँ। जुन खुवालुङको अर्थ के हुन्छ भने किराँती भाषामा खु भनेको खोला वा नदी, वा भनेको पानी र लुङ भनेको ढुङ्गा। खुवालुङलाई हामी यसरी बुझ्छौँ, किराँतीहरूले पानीभित्रको ढुङ्गा भनेर हामी बुझ्छौँ। र यो खुवालुङलाई हामी के भनेर पनि बुझिरहेछौँ, जानिरहेछौँ भने किराँतीहरूको एउटा पुर्खा छुटिएको स्थल, जो आजको राईहरू, लिम्बूहरू, याक्खाहरू, सुनुवार जसले तम्बुर नदी पछाएर गए, सुनकोशी नदी पछाएर गए, दुधकोशी पछाएर गएको मानिन्छ, अरुण नदीको पछाएर गएको मानिन्छ। यी अहिले जुन जुन भूगोलमा बसेको छौँ र यही खुवालुङदेखि नै छुटिएर गएको भन्ने मानिन्छ। र खुवालुङ हामी किराँतीहरूको मुद्दुमी आस्थाको धरोहर, एउटा शक्तिको केन्द्र, यसलाई हामीले मानेको हुँदाखेरि यति बेला हामी यसलाई संरक्षण गर्नुपर्छ, यसलाई बचाउनुपर्छ भनेर लागिरहेको छौँ। र यसलाई बचाउनका लागि लागि पर्नुहुने जुन अभियन्ताहरूसँग पनि हामीले भेटघाट गरेको छौँ, हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ, स्थानीय बासिन्दासँग पनि, बुद्धिजीवीहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। यो कुराकानीलाई यस भिडियोमा हामीले समेटेका छौँ। यहाँहरूले हेरिदिनु होला, सुनिदिनु होला र प्रतिक्रिया पनि दिनुहोला।
पूजा बेसी गर्छौँ। यहाँको फेरि भाकल छ भने आउनै पर्छ, नभए उतै हामी गर्छौँ।
खुवालुङको त्रिवेणीको भाकलमा आउनुभएको आज?
हो,
ए, कति वर्षमा कतिचोटि आउनुहुन्छ कि?
हामी उयो अब यो माघे सङ्क्रान्ति होइन, अनि यो कार्तिक पूर्णे, अब वर्षमा दुईचोटि आउँछौँ।
हजुर, यो के को लागि खास चाहिँ के भाकल गर्नुभएको थियो?
हाम्रो यो हामी अब बिमारी हुन्छौँ होइन, बिमारी हुँदा अब हिँडेको हो कि बोकी हो कि दिन्छ नभए यो छोरा यो त्रिवेणी बाघ क्षेत्र चत्रा भाकल गर्छौँ नि त, दुख बिमार हुँदा
हजुर, दुख बिमार नहोस् भनेर।
हो।
ढुङ्गा नि तपाईँको ढुङ्गामा नि देखा पर्दाखेरि नाग जस्तो देखिन्छ यस्तो। हजुर, उँभो छ, उँधो उँभो छ। जुन दिन के अरे हाम्रा यी स्वकीय सचिव भनौँ त एकजना महिला आउनुभएको थियो र विशाल राई बसन्तपुर वार्ड नम्बर 10 के अरे यो हतुवागढी वार्ड नम्बर 9 हलेदेका विशाल राई भन्ने र एकजना बोट मालिक नवीन पौडेल भन्ने दुईजना आउनुभएको थियो। र त्यस पछाडि अब त्रिवेणी टोलहरूमा सबैजनालाई बोलाइवरी, टोलकाहरूलाई बोलाइवरी यो खुवालुङ फुटाउनुपर्छ भन्ने प्रकारको उहाँहरूले निर्णय गरिसक्नु भएको रहेछ। लेखन शैली मात्रै बाँकी थियो। त्यो अवस्थामा म आइपुगेँ। आइपुगेपछि मैले जिरोदेखि नै सोध्न थालेँ। सोद्धाखेरि मैले बुझे जति मैले के भने भन्दाखेरि यो खुवालुङ भनेको त किराँत सम्प्रदायभित्र पर्छ, हाम्रै यो पहिचानको कुराहरू आउँछन्, त्यसले गर्दाखेरि यसलाई यदि फुटाउनु पर्छ भने पनि उदयपुर, धनकुटा, भोजपुर सुनसेरीका होइन जान्ने बुझ्ने यो किराँत राईका के भने ठुल्ठुला बडाहरूलाई झिकाउनुपर्छ, उहाँहरूले एउटा निष्कर्ष निकाल्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, यो फुटाउने हो या साइडमा छेउमा निकालेर होइन राखिदिनुहुन्छ कि वा के गर्ने हो, वा अर्कै ठाउँबाट के भने त्यसको विकल्प ठाउँहरू पनि धेरै छन् रोड छिराउनको लागि। त्यो प्रकारको मैले उहाँहरूलाई भने। अनि त्रिवेणीवासी मध्येमा म एकैजना मात्रै मैले के भने त्यो प्रकारका बोलेँ र अरूहरूलाई चाहिँ होइन फुटाउनुपर्छ भन्ने प्रकारको कुरा गर्दै हुनुहुन्थ्यो अब मेरो गाउँका छिमेकीहरू पनि। र म अलिकति त्यसमा अलिक चिन्तित पनि भएँ, बहुमतले के भने बाप पेलेर लाने हो हाम्रै यी समुदायलाई भनेर सोच्दा सोच्दै पछाडि त थुप्रै हाम्रा जिल्ला जिल्लाका ठुल्ठुला हाम्रा यो किराँतका दाइ खालाहरू भाइ खालाहरूलाई मैले भेटाएँ। म अति नै अहिले चाहिँ म खुसी र गौरव मानिरहेको छु। अब
अहिले स्थानीयहरू तपाईँको उसो हुनुहुन्छ।
हजुर अहिले चाहिँ स्थानीयहरू पनि अब सयमा के भने 40% चाहिँ उहाँहरूले पनि अहिले चाहिँ फर्किसक्नु भएको छ। हाम्रो यो केही न केही यो किराँत सम्प्रदाय हो, यसलाई जो संरक्षण र जगेर्ना गर्नुपर्छ भन्ने भावना चाहिँ उहाँहरूले पनि पुरा गर्न थाल्नु भएको छ। फुटाउनै पर्दाखेरिमा उहाँहरूले फुटाउने भन्छन् होइन, फुटाउँदाखेरि हामीले चाहिँ आजसम्म हेर्नुहोस्, जस्तै मानिलिउँ मेरै घरको एउटा तिनवटा चुल्हा छ, चुला कसैले बिरामी भयो भने ल तिमीहरूको चुलाको देउ लाग्यो भन्ने चाहिँ मैले खरानी ल्याएर पुगिदिन्छु, निको भइरहेको थियो। त्यो एकदमै प्रमाणित रूपमा म होइन भन्न या देखाउन पनि सक्छु म गाउँटोलमा। त्यस्तै जस्तो यो हामी सप्तकोशी त्रिवेणीमा यो धनुकाँडाको खालसा यदि 8 गाविस छ, हामी एक सप्तकोशीमा आएर हामी के धुप द्वारो होइन राँगोदेखि लिएर बिमासम्म पूजा आजा गर्छौँ। के को लागि भन्दाखेरि सप्तकोशी र खुवालुङ फेवालुङ मुसुलुङ धारा हेर्नुहोस् है, हाम्रो चाहिँ यो के भने जन्मिएपछि एकपल्ट यहाँ ल्याएर देखाउने र धुपद्वारो गर्ने चलन छ। र त्यो खुवालुङको के भने तपाईँको यो धामी बिजुवा ओझाहरूले तपाईँको यो फलाक्छन् पुकार्छन्। तालाबा पोखरीदेखि लिएर तपाईँको काँसम्मको उहाँहरूले पुकार्छ। त्यो सबै लिम्बुङमा उहाँहरूले बताउनु खुवालुङ ढुङ्गालाई चाहिँ उहाँहरूले अब फुटाउनुपर्छ भन्ने प्रकारको कुरा गर्नुभयो। तर कुनै पनि अब विकल्प छ भने होइन यसलाई चाहिँ संरक्षण दिउँ भन्ने हाम्रो चाहिँ भनाइ हो। कुनै पनि यो विकास विरोधी हामी होइनौँ, एउटा के भने यहाँ विकास हुनुपर्छ भन्ने चाहना बोकेकै मान्छे हौँ। तर हामी एउटा जातित्वको पहिचान छ, त्यो संस्कार अनुसार यसलाई जोगाउँदा यसको विकल्प पनि छ। पारिपट्टिबाट तपाईँको के अरे बाटो खोल्दाखेरि प्रशस्त छ, धेरै नै ठुलो हजुर पानी छ, ठुलो बग्छ, त्यसलाई चाहिँ सोच राख्यो भने राम्रो हुन्छ हजुर।
राम्रो हुन्छ।
र यसलाई के भने संरक्षण चाहिँ गर्नैपर्छ भन्ने हाम्रो चाहिँ एकदमै सोच भएको र हामी यो कुरामा चाहिँ लागिदिन्छ। भन्दाखेरि पहिले चाहिँ हामीले के अब बेहुला बेहुली ढुङ्गा भनेर त्यो हिन्दू, हजुर हिन्दू संस्कार अनुसार नेपाली भाषामा चाहिँ हामी सुन्ने गरेका चाहिँ बेहुला बेहुली ढुङ्गा भनेर भन्थे।
ए यसलाई
पछाडि आएर यो मुन्दुमीहरूले चाहिँ के भन्न थाल्यो भने यही ढुङ्गालाई नै हामी फेवालुङ भनेर भन्छौँ, फेवालुङ चाहिँ यो ढुङ्गा हो भनेर उहाँहरूले चाहिँ भन्नुभयो।
ठेकवालुङ ठेकवालुङ। अच्छा।
र यसको साथमै।
अहिले चर्चामा रहेको खुवालुङ के हो भन्दा यसको शाब्दिक भाषागत अर्थ भन्नुपर्दा खु भनेको खोला या नदी, वा भनेको पानी र लुङ भनेको ढुङ्गा। खोला या नदीमा रहेको ढुङ्गाको अर्थ लाग्दछ खुवालुङको। यो बरार क्षेत्रदेखि उत्तर पश्चिमपट्टि त्रिवेणी घाट नजिक रहेको नदीको बीचमा रहेको अत्यन्तै ठुलो ढुङ्गा नदीको बीचमा रहेको छ। यो किराँतीहरूको मुदुममा आउने, रिसियामा आउने धार्मिक शक्ति केन्द्रको रूपमा रहेको छ। यसलाई मुदुमी रिसियाविदहरूले त्यसलाई सधैँ सधैँ आफ्नो धार्मिक कार्यमा पुकार्ने गर्छन्। अहिले निकै चर्चामा रहेको, निकै गर्मागर्मी बहसको रूपमा उठिरहेको, किराँतहरूको आस्थाको धरोहरको रूपमा रहेको, किराँतको शक्ति केन्द्रको रूपमा रहेको खुवालुङ क्षेत्र संरक्षणको लागि हामी संस्थागत रूपमा लागिरहेको अवस्था छ। र त्यो ठाउँ भनेको किराँतीहरूको पुर्खाहरू, अग्रजहरू खुवालुङसम्म आइपुगेपछि त्यहाँ विभिन्न कारणले अवरोध भयो, शक्तिको कारणले अवरोध भयो। त्यो अवरोध भइसकेपछि आफ्नो विधि प्रक्रिया पूजा गरेर अगाडि बढ्ने क्रममा बाटो खुला भएर त्यो ठाउँदेखि पार गरेर आफ्नो थाकथलो बसाउँदै जाने क्रममा त्यो खुवालुङ क्षेत्रमा तत्कालीन अवस्थाका पुर्खाहरूले फेरि पनि आउने, भेटघाट गर्ने भएको हुनाले त्यो ठाउँलाई शक्ति केन्द्रको रूपमा र आस्थाको केन्द्रको रूपमा र भेटघाट गर्ने थलोको रूपमा समेत त्यति बेला प्रयोग गरेका थिए। त त्यस पश्चात पछि आएर चाहिँ अब विभिन्न क्षेत्रहरूमा जाँदै गर्दा, पुग्दै गर्दा त्यो ठाउँमा टाढा परेको हुनाले हाम्रा मुदुमी बिजुवाहरू, माङपाहरू मात्रै त्यो ठाउँमा मुदुम केलाउँदै आउँदा मात्र बस्ने र त्यो ठाउँमा शक्ति आराधन गर्ने र आफ्नो धार्मिक क्रियाकलापहरूलाई सम्पन्न गर्ने गर्दथे। र त्यसलाई हामी किराँतीहरूले विगतका समयहरूमा त्यति वास्ता गरेको अवस्था नभए तापनि हामी सबैमा जानकार थियो कि खुवालुङ किराँतीहरूको धार्मिक र सांस्कृतिक र ऐतिहासिक आस्थाको केन्द्र हो भन्ने कुरा चाहिँ थाहा थियो। र त्यसलाई हामीले विकासको रूपमा अगाडि बढाउन सकिरहेको थिएनौँ। तथापि अहिले चाहिँ विभिन्न व्यवसायीहरूले त्यो खुवालुङ क्षेत्रको हाम्रो आस्थाको केन्द्रमा रहेको ढुङ्गालाई फुटाउने भनेर अलिकति पहल भयो भन्ने कुरा हामीले खबर पाएपछि हामीले 2077 साल माघ 1 गतेका दिन त्यो क्षेत्रमा गई अवलोकन गरी एउटा संरक्षण समितिको आयोजना संरक्षण समिति गठन गरेर हामी संरक्षण गर्न लागिरहेका छौँ। र त्यो माघ 1 गते गठन भएको समितिले त्यसबिचमा पत्रकार सम्मेलन सम्पन्न गरेको छ। त्यसको विभिन्न विषयमा जानकारी गराउन, सबैलाई आम नागरिकलाई जानकारी गराउनको निमित्त, हाम्रो समुदायलाई जानकारी गराउनको निमित्त र त्यो विषय कस्तो हो र त्यो क्षेत्र कस्तो हो भन्ने विषयमा जानकारी गराउन पत्रकार सम्मेलन गऱ्यौँ। त्यसपछि त्यो क्षेत्रलाई संरक्षण गर्नुपर्छ भनेर हामीले 1 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यूलाई पनि ध्यानाकर्षण र ज्ञापन पत्र बुझायौँ। त्यसपछि केही दिन अगाडि मात्रै चतरामा बृहत जनसहभागितामा खुवालुङ सम्बन्धी जानकारी र छलफल कार्यक्रमको सम्पन्न गरिसकेका छौँ। त्यसमा दुईवटा कार्यपत्र समेत प्रस्तुत भइसकेको छ र त्यो कार्यपत्र मार्फत धेरै मानिसहरूलाई संरक्षण गर्न यो आवश्यक रहेछ र यो चिज हामी किराँतीहरूको हो रहेछ भन्ने कुरा जानकारी भइरहेको छ। र यो बिचमा चाहिँ धेरै मानिसहरूले, धेरै समुदायहरूले तह र तब्काबाट खुवालुङ जाने, त्यहाँ कार्यक्रमहरू गर्ने, विरोधहरू गर्ने कामहरू पनि भइरहेको छ र विभिन्न ब्यानरहरू राख्ने, बोर्डहरू राख्ने कामहरू पनि अहिले भइरहेको छ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि भइरहेको छ। हामी यो क्षेत्रलाई किराँतीहरूको मुदुमी शक्ति केन्द्र भएको हुनाले हिजो जे जस्तो अवस्थामा रहे पनि अबको दिनमा यसलाई संरक्षण मात्र होइन विकास गरेर लाने सोच रहेको छ संरक्षण समितिको तर्फबाट। र त्यसलाई सबै जातीय संस्थाहरूले अहिले सपोर्ट गरेर सहयोग गरिराख्नु भएको छ। देश विदेशबाट यसको बचाउनको लागि, संरक्षण गर्न र विकास गर्न लागि बाचाहरू भइरहेका छन् र त्यो क्षेत्रलाई संरक्षण गर्दै विकास गरेर लैजानको निमित्त हामीले हिन्दूहरूले पशुपतिनाथको विकास कोष गरे जस्तै, बराह क्षेत्रको विकास कोष बनाए जस्तै, लुम्बिनी कोष बनाए जस्तै हामीले पनि त्यो बराह के अरे खुवालुङ क्षेत्र संरक्षण विकास कोषको स्थापना गरेर त्यसलाई भावी दिनमा सबै किराँतीहरूले एकपटक खुवालुङ पुग्नै पर्ने आफ्नो जीवनकालमा र त्यहाँबाट आफूले आफ्नो पुर्खाहरू अग्रजहरू छुट्टिएको ठाउँ, त्यहाँ शक्ति आर्जन गरेको ठाउँ हामीले संरक्षण गरेर लाने र त्यो ठाउँमा हाम्रो धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व बोकेको ठाउँलाई संरक्षण गरेर त्यो ठाउँमा पुग्नुपर्छ भन्ने वातावरण बनाउने प्रयास जारी रहनेछ। र यो हामी किराँत राईहरूको मात्रै होइन, सम्पूर्ण किराँतीहरूको आस्थाको केन्द्र, मुद्दुमी शक्ति केन्द्र भएको हुनाले यसलाई सबै तह र तब्काबाट संरक्षण गर्नको निमित्त म खुवालुङ क्षेत्र संरक्षण भेला आयोजक समितिको तर्फबाट हार्दिक अपिल पनि गर्न चाहन्छु। सबैको साथ सहयोग भयो भने अवश्य नै पनि त्यो क्षेत्र हामी विकास गर्न सक्छौँ भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद।
सेवा, नमस्कार यहाँहरू सबैमा। म शालिग सतासक राई, संस्थागत रूपमा किरात राई सांस्कृतिक कलाकार संघको केन्द्रीय उपाध्यक्ष, त्यसैगरी किरात राई प्रज्ञा परिषदको सदस्यको रूपमा छु। अहिले जुन खुवालुङको विषयमा विभिन्न सडकदेखि गाउँ बस्तीहरूमा, सहरहरूमा जुन खालको एउटा उठेको छ प्रश्नहरू, खुवालुङलाई भत्काउने कि त्यसलाई संरक्षण गर्ने भन्ने जुन प्रश्न आएको छ र हामी आदिवासी जनजातिहरूसँग पहिचान जोडिएको यो विषय हो। त्यस कारणले गर्दा स्वाभाविक ढङ्गले हामीले यसलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता रहिआएको छ। मानव सभ्यताको विकासको क्रमलाई हेर्दाखेरि के देखिन्छ भने मानिसहरूको विकास क्रम खोलाको किनारबाट, नदीको किनारबाट भएको देखिन्छ। पछिल्लो समयमा खुवालुङ क्षेत्र पनि किराती सभ्यताको प्राग ऐतिहासिक ठाउँको रूपमा रहिआएको छ र हामीले विभिन्न हाम्रो संस्कार संस्कृतिहरूमा, हाम्रो मुद्दुम रिचुअलहरूमा खुवालुङको चर्चा, खुवालुङलाई उच्चारण नगरे हाम्रो कुनै पनि कार्यहरू पूरा हुँदैन। र अहिले किराती माझमा यो एउटा आस्थाको धरोहर केन्द्रको रूपमा, मुद्दुमी शक्ति केन्द्रको रूपमा स्थापित खुवालुङलाई भत्काउने कुराले पक्कै पनि तपा हाम्रो मन दुखेको छ, पक्कै पनि तपा हाम्रो स्वाभिमानमाथि, हाम्रो आस्थामाथि कुठाराघात हुन लागेको छ र यसको संरक्षणको लागि जुट्नुपर्छ भन्ने मलाई लाग्दछ। विशेष गरेर आदिम पुर्खाहरू, किराती आदिम पुर्खाहरू हर्कबुङ जेठा, मकबुङ माइला र रिब्लबुङ कान्छा तीन दाजुभाइहरू यस ठाउँबाट छुट्टिएको इतिहास छ र कोही दाजुभाइहरू सुनकोसीको तिरैतिर बसोबास गरे, उनीहरू कालान्तरमा गएर सुनवार भए, कोही दुधकोशीको किनारतिर बसोबास गरे, उनीहरू राईहरू हुन गए भने कोही चाहिँ अरुण र तमुरको किनारलाई पछ्याउँदै गएर उहाँहरू मेवाहाङ, याम्फू, त्यसै गरेर लोहोरुङ राईहरू भए भने तमर खोलालाई पछ्याउँदै जाने समुदायहरू लिम्बू समुदायहरू अर्थात् याक्थुम समुदायहरू र आठफरे राई, त्यसै गरेर मुगाली, त्यसै गरेर छिन्ताङ र छिलिङ राईहरू भए भन्ने हाम्रो किंवदन्ती र हाम्रो मिथक परम्पराहरूमा आइरहन्छ। खुवालुङ किराँती आस्थाको धरोहर हो। खुवालुङ किराँती समुदायको यो एउटा मुद्दुमी शक्ति केन्द्रको रूपमा रहिआएको छ। यो खुवालुङको संरक्षण र सम्वर्धनको लागि हामीले जति प्रयत्न र पहल गर्नुपर्ने हो त्यो भइराखेको छैन र पछिल्लो समयमा यसलाई भत्काउने प्रसङ्गबाट मात्रै खुवालुङको मुद्दा हामी माझमा उठेको छ। खुवालुङलाई त्यसको शाब्दिक अर्थलाई हामीले हेर्ने हो भने खु अर्थात् खुवा भनेको चाहिँ हामी पानी भन्ने बुझ्छौँ र लुङ भनेको चाहिँ ढुङ्गा हो। पानीभित्र भएको ढुङ्गालाई चाहिँ अदृश्य शक्तिको रूपमा चाहिँ हामी लिन्छौँ र हाम्रो रिचुअलहरूमा अर्थात् हाम्रो मुद्दुमहरूमा धामीहरूले, नछुङहरूले, ताय तम्कोहरूले चाहिँ खोलै खोला हिँड्ने गर्दछ र यो खोलै खोला हिँड्दै जाने क्रममा एउटा मुद्दुमको जर्नीमा के पाइन्छ भन्दाखेरि हाम्रो नियामादेखि हाम्रो सुरु हुन्छ। नियामादेखि सुरु भएको हामी मुद्दुम बखाउँदै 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 आउँदाखेरि चाहिँ पारुह, बादिह अर्थात् थारुह, बादिहदेखि हामी हुँदै खुवालुङसम्म यसको जोड्ने गर्दछ। त्यस कारणले गर्दाखेरि यो रिचुअल र मुद्दुमहरूमा छ र यो चुला पुज्ने, कागुनीको फल हामीले प्रयोग गर्ने र अजिङ्गर पुज्ने यी किराँतीहरूमा त्यो विशेषताहरू रहेको छ। त्यसपछि हाम्रा पुर्खाहरू त्यो नियामाबाट क्रमशः अगाडि जाँदाखेरि पैतिक खाम, जोजुलाम खाम, खैबर लाम र जामाबुङ लाम हुँदै योलासम्म आइपुग्ने हाम्रो मुद्दुमहरूमा पाइन्छ। र योला भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ सीमाला र जिमालाहरू पाइने ठाउँहरू हो। त्यसपछिबाट पुनः नाकीह, डिल्लीह हुँदै थारूह वा बादीहसम्म आइपुग्ने गरिन्छ। र किराँती पुर्खाहरू तीनटा पुर्खाहरू हर्कबुङ, रिब्लबुङ र मकबुङ, यी तीनटा पुर्खाहरूमध्ये खुवालुङ तरेर जाने एउटा पुर्खा हर्कबुङ र अर्को पुर्खा मकबुङ र बादिह अर्थात् थारूह चाहिँ खुवालुङबाट उधै नै रहेको पाइन्छ, जुन अहिले तराईमा बसोबास गरेका थारू समुदायहरू उहाँहरू हुनुहुन्छ। र खुवालुङसम्म यसरी आइपुगिसकेपछिबाट त्यहाँबाट ती तीनटा पुर्खाहरू जुन चाहिँ कोशी तरेर जाने पुर्खा गए, नजाने पुर्खाहरूलाई त्यहाँदेखि बसे, तराईतिर नै बसोबास गरे र त्यो खुवालुङलाई एउटा मुद्दुमी हिसाबमा ठुलो एउटा ढोकाको रूपमा, ठुलो शक्ति केन्द्रको रूपमा थियो भन्ने हाम्रोमा परम्परा र मिथकहरू पाइन्छ। र त्यो ढोका ती पुर्खाहरूले कसरी पार गर्ने भन्ने सन्दर्भमा अनेकौं खालका उपायहरू रचे र अन्त्यमा जेठा मकबुङले चाहिँ केकी चरा अर्थात् जुरेली चरालाई भोग दिएपछि त्यो ढोका खुलियो। त्यसपछि जेठा खोलाहरूलाई पछ्याउँदै अगाडि बढे भन्ने कथन पाइन्छ। त्यसै गरी माइला पनि त्यो ढोकामा गएर जाँदाखेरि चाहिँ माइलालाई चाहिँ त्यो ढोका खुल्ला भएन। त्यो ढोका नखोलिसकेपछि दाजुलाई तपाईँ कसरी यो ढोकाबाट पारी तर्नुभयो भनेर प्रश्न राख्दा मैले चाहिँ भोग दिएँ, भोग दिएर चाहिँ ढोका खुल्ला भयो अनि म तरेँ भन्ने दाजुले एन्सर दियो। त्यसपछिबाट माइलाले पनि त्यो ढोकालाई खोल्नको लागि भोग दिन चाह्यो, तर उनको साथमा केही पनि थिएन। अन्त्यमा चेली उहाँसँग भएको, साथमा भएको चेलीलाई अनुरोध गरेर सानो एक थोपा रगत झार्नुपर्छ चेली भनेर उनको औँला मागे र औँलाबाट औँला काटियो र त्यसपछिबाट रगत चुयो र त्यो ढोका खुलियो। जब ढोका खुलिसकेपछिबाट त्यहाँबाट ती दुईजना चेली माइती पनि पारी तरे। तरिसकेपछिबाट रगत चेलीको रोकिएन, निरन्तर रगत बगिरह्यो, निरन्तर रगत बगिरह्यो। अन्त्यमा त्यो रगत केराको पातमा खस्यो। केराको पातमा खसिसकेपछि त्यसलाई चाहिँ बाख्राले खाइदियो। बाख्राले खाने बित्तिकै त्यही ठाउँमा चेलीको मृत्यु भयो।
त्यस कारणले गर्दा त्यो रगत, चेलीको रगत बाख्राले खाएको कारणले गर्दाखेरि अहिले किराँती राई समुदायहरूले कुलपित्रहरूमा र मासुको रूपमा बाख्रा खाने चलन छैन, त्यहीँबाट सुरु भयो भन्ने हाम्रोमा मिथक परम्पराहरू रहिरहेको छ। त्यसपछिबाट थारू जुन थियो, थारू आउँदाखेरि ढोका खुलिएन र दाजुहरू पनि गइसक्नु भएको थियो त्यस ठाउँबाट। अन्त्यमा थारूहरूले बाटो पनि पत्ता लगाउन सकेनन्, किनभने दाजुहरू जहाँ जहाँ हिँड्नुहुन्थ्यो, जुन जुन बाटोमा जानुहुन्थ्यो त्यहाँ चाहिँ केरा काट्दै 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 जाने गर्दथ्यो। त्यति बेला केरा पनि उम्रिसकेको थियो र खुवालुङको ढोका पनि खुलेन। त्यसपछिबाट थारू दाजुभाइहरू चाहिँ फेरि त्यहाँदेखि पुनः तराईतिर नै आएर बसोबास गरे भन्ने हाम्रोमा त्यो खालको मिथक परम्परा र हामीसँग किंवदन्तीहरू रहेका छन्। यसरी अहिले वर्तमान स्थितिमा खुवालुङलाई हामी आस्थाको केन्द्र, सांस्कृतिक धरोहरको रूपमा हामी लिन्छौँ र खुवालुङको मात्रै त्यो त्रिवेणी घाटमा अवस्थित खुवालुङको ढुङ्गाको मात्रै परिचर्चा होइन। खुवालुङ वास्तवमा एउटा बृहत क्षेत्र हो। नजिकै चतराघाट, नजिकै बराह क्षेत्र, नजिकै मैनामैनी, जहाँ मैनामैनी गढीमा त्यसलाई चाहिँ बेलाका कोट भनिन्थ्यो र त्यो बेलाको कोटमा चाहिँ भीम भन्ने एउटा व्यक्तिले लामो समयसम्म राज्य गर्यो। त्यसो भएको हुनाले चाहिँ यो क्षेत्र चाहिँ एउटा बृहत खुवालुङ क्षेत्र चाहिँ एउटा किराँतीहरूको प्राग ऐतिहासिकताको विकास भएको ठाउँको रूपमा हामी लिन सक्दछौँ र हाम्रो इतिहासहरूले पनि त्यही कुरालाई प्रमाणित गरेको छ। धन्यवाद। सेवा, नमस्कार।